नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने भूपेन्द्र आफ्नो भुन्टुलाई लिनका लागि अब भने यता आफ्नो घरबाट यता ससुरालीतर्फ लागिरहेका छन् भने दर्शक साथीहरू, अब भने यता भुन्टी पनि आफ्नो सुकुमाया मितिनीज्यूलाई भेट्नका लागि अब भने यता बाटोतिर आएकी छिन्। र दर्शक साथीहरू, केही समयको अन्तरालपछि र लामो समयको सङ्घर्षपछि अब भने भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको छ। र दर्शक साथीहरू, अब भने टाढैबाट भूपेन्द्रले आफ्नो भुन्टुलाई रुखको छहारीमा बसेका देखेका छन् र अब भने दौडेर आएर भुन्टु भनेका छन् र भूपेन्द्रले पनि ओहो, भुन्टीले पनि अब भनेकी छिन् कि ओहो, मेरो पोइ बुढा, मेरो पोइ बुढाको आवाज जस्तो छ त, यो कसरी भयो, कहाँ हुनुहुन्छ मेरो पोइ बुढा भनेर दर्शक साथीहरू अब भने यता भुन्टी पनि आत्तिएर एकदमै पोइ बुढालाई खोजेकी छिन्। र दर्शक साथीहरू, अब भने केही समयको अन्तरालपछि भुन्टी र भूपेन्द्रको मिलन हुन्छ। र दर्शक साथीहरू, सोही क्रममा यता सुकुमाया मितिनीज्यू पनि आउनुभएको छ र भुन्टी र भूपेन्द्रको मिलन हुने क्रममा उहाँले बाटो छेक्नु भएको छ। के दर्शकवृन्द, यो भने उहाँले गर्नुभएको सत्य र राम्रो कुरा हो त? दर्शकवृन्द, यहाँ धेरै समयको अन्तरालपछि भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको छ र अब भने दुवैजना उत्साहित भएका थिए र एक अर्कालाई भेटेका छौँ र अब भने एक अर्काको गल्तीहरू हामीले स्वीकार गर्नुपर्छ र सजिलैसँग माफी गर्नुपर्छ र माफी दिने योग्यको पनि हुनुपर्छ भनेर दर्शक साथीहरू अब भने यता दुईजनाको मेलमिलाप हुन लागेको छ। दर्शकवृन्द, के अब साँच्चै नै सुकुमाया मितिनीज्यूले अब भने आफ्नो मितिनीज्यू र मेज्यूको फेरि सम्बन्ध पहिला जस्तै गराउनुहुन्छ कि अब भने कि एक्लै भूपेन्द्रलाई पठाउनुहुन्छ त सहरतर्फ? दर्शक साथीहरू, अब भने पक्कै हामी सबै दर्शक श्रोतालाई लागिरहेको छ कि अब भने मितिनीज्यूले भुन्टी मितज्यू र भुन्टी मितिनीज्यूको सम्बन्धलाई पहिला जस्तै बनाउनुपर्छ र भूपेन्द्रलाई पनि राम्रोसँग सम्झाएर र विगतका दिनहरूमा मितज्यू तपाईँहरूले जस्तो सुकै सम्बन्धहरू स्थापित गर्नुभए तापनि मेरो मितिनीज्यूलाई तपाईँले र तपाईँको परिवारले धेरै दुःख दिनुभयो मितज्यू। त्यसैले अब तपाईँले आफ्नो घरमा लिएर जाँदै हुनुहुन्छ भने अब भने मेरो मितिनीज्यूलाई पहिला जस्तो गरे जस्तो व्यवहार नगर्नुहोला र तपाईँले जुन व्यवहार गर्नुभएको थियो त्यो मैले पनि प्रत्यक्ष रूपमा निहालिरहेका छौँ र सारा यो संसारका मान्छेहरूले र सारा गाउँका मान्छेहरूले पनि यो दृश्य देख्नुभएको छ। त्यसैले मितज्यू अब भने तपाईँले यस्तो व्यवहार नगर्नु भनेर अब दर्शक साथीहरू अब भने सुकुमाया मितिनीज्यूले अब भने मितज्यू र मितिनीलाई सम्झाउनु भएको छ। दर्शक साथीहरू, अब भने सुकुमायाज्यूले पनि अब भने मितज्यू र मितिनीको सम्बन्धलाई पहिला जस्तै स्थापित गर्नुपर्छ र विगतका दिनहरूमा भूपेन्द्रले भुन्टीमाथि जस्तो सुकै अन्याय अत्याचार गर्दा पनि अब भने बल्ल भूपेन्द्रको होस आइसकेको छ, चेत आएको छ। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको सम्बन्धलाई कस्तो होस् भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।